नयाँ सालमा हामी गइरहेका छौँ। परमेश्वरले यो वर्ष नै परमेश्वरले हामीलाई तयारी गरिराख्नु भएको छ। धेरैको जीवनमा परमेश्वरले त्यो निर्माणको कार्य उहाँले गरिराख्नु भएको छ। अनि बाइबलले भन्छ, भोलिको दिन परमेश्वरले अद्भुत काम गर्नुहुनेछ, तर अहिले नै तिमीहरूले आफूले आफूलाई चाहिँ पवित्र बनाऊ, प्युरिफाई गर्ने काम, शुद्ध बनाउने काम गर। र आज चाहिँ हामी एउटा टपिकमा हेर्न गइरहेका छौँ, पवित्रता बिना हामी परमेश्वरलाई देख्न सक्दैनौँ, होलिनेस बिना परमेश्वरलाई हामी देख्न सक्दैनौँ। अनि त्यही कारणले गर्दा हाम्रो प्रार्थना हो, प्रभुसँग हामीले प्रार्थना गरिरहेका छौँ, प्रभु तपाईँ हामीसँग बोल्नुहोस्, तपाईँलाई हामी देख्न सकौँ, तपाईँको मुहार तपाईँले हामीलाई देखाउनुहोस् भनिकन हामी प्रार्थना गरिरहेका छौँ। अनि बाइबलमा तपाईँले यहोशूको किताब च्याप्टर 5 मा तपाईँले पढ्नुभयो भने त्यहाँ 15 मा हामी पढ्छौँ भने जब यहोशूको चाहिँ परमेश्वरसँग उसको मुठभेट हुन्छ अनि प्रभुले यसरी भन्नुहुन्छ, तेरो खुट्टाको जुत्ता फुकाल, किनकि तँ उभिएको ठाउँ चाहिँ पवित्र छ। बडो रमाइलो कुरा प्रभुले भन्नुभयो, तँ उभिएको ठाउँ चाहिँ पवित्र छ अनि तेरो खुट्टाबाट जुत्तालाई चाहिँ फुकाल। अनि आजको दिन परमेश्वर हामीसँग पर्सनल्ली बोल्न गइराख्नु भएको छ। यो हप्ताभरि मैले तपाईँहरूको लागि प्रार्थना गरिरहेको थिएँ, म आफ्नो लागि पनि प्रार्थना गरिरहेको थिएँ। अनि प्रभुले धेरै कुराहरू उहाँले हामीलाई देखाउनु भएको छ। आजको दिन ती कुराहरू परमेश्वरको वचनबाट हामी हेर्नेछौँ। लेबीको किताब 19 अध्यायको 2 मा पढ्नुभयो भने सबै इजरायली समुदायहरूलाई चाहिँ भन्न लगाउनु भयो। त्यहाँ यसो लेखेको छ, तिमीहरू पवित्र हो, किनभने परमप्रभु तिमीहरूको परमेश्वर पवित्र हुनुहुन्छ। You must be holy. तिमीहरू आफूलाई पवित्र गर। Because I, the Lord your God, am holy. म तिमीहरूको परमेश्वर चाहिँ पवित्र छु। अनि यो इन्स्ट्रक्सन चाहिँ यो एन्टायर कम्युनिटीलाई, इजरायलीहरूलाई परमेश्वरले भन्न लगाउनु भयो, किनकि प्रभुले उनीहरूसँग केही कुराहरू गर्न गइराख्नु भएको थियो। हामीलाई थाहा छ हाम्रो परमेश्वर पवित्र हुनुहुन्छ, उहाँले पवित्र कुरालाई मन पराउनुहुन्छ। यदि मानिसहरू पवित्रतामा आए भने उहाँले आफूलाई रोकेर थामेर राख्नुहुन्न। उहाँले जुन चाहिँ प्रतिज्ञा हाम्रो लागि गर्नुभएको छ त्यो प्रतिज्ञालाई पुरा गर्नुहुन्छ। अनि इजरायलीहरूसँग पनि परमेश्वरले ठुलो प्रतिज्ञा गर्नुभएको थियो। अनि त्यो एन्टायर कम्युनिटीलाई परमेश्वरले अराउनु भयो, तिमीहरू पवित्र हुनुपर्छ, किनकि म आफै चाहिँ पवित्र छु। बडो रमाइलो कुरा, हाम्रो परमेश्वर पवित्र हुनुहुन्छ। मसँग आमेन भनेर भन्नुहोला। पवित्र परमेश्वरको लागि जोडसँग ताली बजाउन। उहाँ पवित्र। त्यो कारणले गर्दा परमेश्वरको उपस्थितिमा जाँदै गर्दा हामीभित्र त्यो पवित्र भय आउँछ। पवित्र भय जब आउँछ नि, हाम्रो जीवनको साना साना कुराहरू मानिलिन्छौँ। एकपल्ट म कहिले पनि बिर्सिँदैन, एउटा भाइ हामीसँग साँझको समय हामीसँग आए। अनि यो भाइले मलाई भन्दै थिए, दाइ मलाई निन्द्रै लागेन, मेरो जीवनमा थुप्रै प्रश्नहरू थियो, शङ्काको कुराहरू थियो, डाउटको कुराहरू थियो। अनि त्यो व्यक्तिको लागि मैले यो कुराहरू सोच्नु म बाध्य भएँ, मैले सोच्दै थिएँ। तर त्यो राति जब म पलङमा गएँ, मलाई निन्द्रै लागेन। पवित्र आत्मा परमेश्वरले मलाई यसरी भन्नुभयो, मलाई करेक्सन गर्नुभयो, तैँले जे कुरो सोचिस् तैँले सही कुराहरू सोचेनस्, अनि तैँले प्रभुलाई सरी भनेर भन्नुपर्छ। अनि त्यो दिन मलाई यति साह्रो गाह्रो भयो, मलाई भारी भएको जस्तो भयो। अनि भोलिपल्ट आएर भन्छ, मेरो लागि प्रार्थना गरिदिनु। अनि मैले प्रार्थना गरिदिएँ। सो त्यो कारणले गर्दा परमेश्वरको उपस्थितिमा जाँदै गर्दा उहाँ पवित्र परमेश्वर हुनुभएको कारणले गर्दाखेरि हामीभित्र पवित्र भय उत्पन्न हुन्छ। यदि मानिसहरूमा डर छैन भने, मानिसहरू अपवित्रताको जीवन अथवा कम्प्रोमाइजको जीवन जिउँदैछ भने तपाईँले एउटा कुरा थाहा गर्नुहोला, ऊ पवित्र परमेश्वरसँग कनेक्ट भएको छैन अनि उसले सम्झौता गर्दैछ। तर यो साल हामी विशेष गरी यो साललाई अन्त गर्दै गर्दाखेरि चाहिँ परमेश्वरले एउटा वचन मलाई दिनुभएको छ। वचन चाहिँ तिमीहरू पवित्र हुनु, किनकि पवित्रतामै परमेश्वरले थुप्रो काम गर्नुहुन्छ।
अस्ति हामी एउटा परिवारसँग थियौँ साँझको समयमा। त्यो परिवारको आमा खुब रुई, यति ज्यादा रुई, उहाँको श्रीमानले उहाँलाई रोक्नु कोसिस गरे, अब भयो नरुवा भनेर। अनि हामीले सोध्यौँ किन तपाईँ रुनु भएको, यति ज्यादा ग्रेटफुल भएको नि? अनि उहाँले भन्दै हुनुहुन्थ्यो पवित्रताले चाहिँ के ल्याउँदो रहेछ, पवित्र विवाहले के गर्दो रहेछ भन्ने बारेमा उहाँले भन्दै हुनुहुन्थ्यो। पवित्र विवाहले चाहिँ हामी आशिषित भयौँ, हामी परिवार आशिषित भयौँ, हामी इन्डिभिजुअली हामी आशिषित भयौँ, हामी अर्कै अनुभवभित्र पसिरहेका छौँ भनेर त्यो परिवारको आमा खुब रोइराख्नु भएको थियो। अनि हाम्रो एल्डर बुवाहरूले भन्दै हुनुहुन्थ्यो बाबुलाई पनि, घरको बाबुलाई, तपाईँ पनि रुनुहोस् न भनेर भन्दै हुनुहुन्थ्यो। म चाहिँ रुँदिनँ आज चाहिँ भनेर उहाँले भन्दै हुनुहुन्थ्यो। तपाईँलाई थाहा छ परमेश्वरले आफ्नो स्ट्यान्डर्डलाई राख्नु भएको छ, उहाँको स्तरलाई राख्नु भएको छ, उहाँले तोक्नु भएको छ। उहाँले भन्नुहुन्छ म पवित्र छु, I am Holi, म पवित्र छु र तिमीहरू पनि पवित्र हुनुपर्छ। र इजरायलीहरूसँग परमेश्वरले ठुलो प्रतिज्ञा गर्नुभएको थियो। अब त्यो प्रतिज्ञा पुरा हुनको लागि यिनीहरूलाई परमेश्वरले त्यो इन्स्ट्रक्सन दिनुभयो, त्यो एन्टायर कम्युनिटीलाई नै तिमीहरू आफूलाई पवित्र बनाउनुपर्छ। म एउटा बाइबलको ट्रान्सलेसनबाट लिँदैछु। यसले लेख्छ, सबै इजरायली समुदायलाई भन तिमीहरू पवित्र हौ, किनभने म परमप्रभु तिमीहरूको परमेश्वर पवित्र छु। फर्स्ट पिटर, पहिलो पत्रुस च्याप्टर 1 को 15 र 16 मा पढ्नुभयो भने प्रभुले यसरी भन्नुभएको छ, म तिमीहरूलाई तर तिमीहरूलाई बोलाउनु हुने जस्तो पवित्र हुनुहुन्छ, तिमीहरूलाई बोलाउनु हुने परमेश्वर जस्तो पवित्र हुनुहुन्छ, तिमीहरू आफै पनि जीवनको सबै रहनसहनमा पवित्र हो। किनभने यो लेखिएको छ, तिमीहरू पवित्र हो किनभने म पवित्र छु। तपाईँको साथीलाई स्पर्श गरेर भन्नुहोस् न, तपाईँको छिमेकीलाई, जीवनको सबै रहनसहनमा भनेर भन्नुहोस् न, जीवनको सबै रहनसहनमा चाहिँ तिमी पवित्र हो। You must be holy everything you do. तिमीले जे कुरो गर्छौ त्यसमा तिमी पवित्र हुनुपर्छ, किनकि तिमीलाई परमेश्वरले पवित्र हुनको लागि नै चुन्नु भएको छ। एनएलटी भर्सनले भन्छ। अनि प्रभुले यसरी भन्नुभएको छ, तिमी पवित्र हुनुपर्छ किनकि because I am holy, म पवित्र परमेश्वर हो अनि म पवित्र छु। यदि हामी हाम्रो जीवनमा नि परमेश्वरको आत्माले भरेको लाइफ, पूर्णतामा भरेको लाइफलाई हामी जिउन चाहन्छौँ भने नि परमेश्वर चाहिँ हाम्रो सोर्स हुनुहुन्छ। उहाँको सबै मुख्य क्यारेक्टरहरूमध्ये सबैभन्दा महत्त्वपूर्ण क्यारेक्टर चाहिँ के हो भन्दाखेरि होलिनेस हो। मसँग आमेन भनेर भन्नुहोला। उहाँको मुख्य क्यारेक्टर, स्वभाव चाहिँ पवित्र हो। अनि यो पवित्र भन्ने शब्द, होली भन्ने शब्द चाहिँ हिब्रूको क्वादेश भन्ने शब्दबाट आएको। मसँग क्वादेश भनेर भन्नुहोला। क्वादेश भनेको चाहिँ सेपरेटनेस, होली अथवा साउन्डनेस भनेर भनेको। एउटा कुरो याद गर्नुहोला, होली पर्सन चाहिँ कस्तो हुन्छ भन्दाखेरि ऊ सिनबाट, पापबाट आफूलाई सेपरेट गरेको हुन्छ अनि परमेश्वरसँग उसले आफूलाई सेपरेट गराएको हुन्छ। सेपरेटेड टु गड, परमेश्वरसँग चाहिँ उसले आफूलाई सेपरेट गरेको हुन्छ। अनि उसले चाहिँ बाइबलले भन्छ येशू जस्तो प्योर लाइफ चाहिँ उसले जिएको हुन्छ। अनि बडो रमाइलो कुरा चाहिँ हामीले यो कुरा थाहा गरौँ। अब हाम्रो जीवनमा परमेश्वरले त्यो सेपरेसनलाई लिइराख्नु भएको छ, उहाँले सेपरेट गर्न गइराख्नु भएको छ। अनि पवित्र आत्मा परमेश्वरले स्वयं तपाईँसँग बोल्न गइराख्नु भएको छ। त्यो पवित्र जीवन जिउनको लागि उहाँले तपाईँ र मलाई बोलाउँदै हुनुहुन्छ। जब हामी पवित्र जीवनभित्र जब हामी प्रवेश गर्छौँ, त्यो वातावरणमा जब हाम्रो खुट्टालाई पाइलालाई बढाउँछ भने प्रभुको थुप्रै प्रतिज्ञाहरू तपाईँको जीवनमा पुरा भएर गएको तपाईँले देख्नुहुन्छ। अनि बाइबलले भन्छ पापबाट चाहिँ मानिसले आफूलाई सेपरेट गर्छ अनि प्रभुको लागि चाहिँ ऊ अलग भएको हुन्छ। पहिलो यूहन्ना 3:3 पदले भन्छ, फर्स्ट जोन 3:3 यसरी भन्छ, अनि जस्तो उहाँ पवित्र हुनुहुन्छ उहाँमाथि यो आशा राख्ने हरेक मानिसले आफूलाई पवित्र पार्छ। परमेश्वर जस्तो पवित्र हुनुहुन्छ उहाँमाथि, येशूमाथि जसले आशा राख्दछ उसले आफूलाई पवित्र बनाउने काम चाहिँ गर्दछ। प्यासन ट्रान्सलेसन यसरी लेखिएको छ, उसको आशा चाहिँ के कुरोमा फोकस गर्छ अरे भन्दाखेरि आफूलाई प्युरिफाइङ गर्ने कुराहरूमा, आफूलाई शुद्ध बनाउने कुराहरूमा उसले आफूलाई फोकस गर्छ। अनि येशू जस्तो प्योर हुनुहुन्छ, शुद्ध हुनुहुन्छ, सिद्ध हुनुहुन्छ, अनि मानिसहरू पनि ती कुराहरूमा लम्कन्छ। अनि कति बाइबलको शब्दहरूमा तपाईँले पढ्नु भने होली अथवा सेक्रेट भन्ने शब्द पनि प्रयोग गरेको छ। यसको मिनिङ चाहिँ के हुन्छ भने परमेश्वरको लागि अलग गर्नु भनेर हुन्छ। सेट अपार्ट फर गड, परमेश्वरको लागि सेट अपार्ट गर्नु, परमेश्वरको लागि अलग गर्नु। मसँग आमेन भनेर भन्नु होला। त्यो कारणले गर्दा एक्लेसिया भन्ने शब्द हामीले बाइबलमा पाउँछौँ। चर्च चाहिँ ग्रिक शब्दको एक्लेसियाबाट आएको हो। अनि एक्लेसिया भनेको चाहिँ प्रभु आफैले फर्स्ट यो शब्दलाई प्रयोग गर्नुभयो। नयाँ नियममा सायद 100 पल्टभन्दा पनि ज्यादा प्रयोग गरेको छ। एक्लेसिया भनेको के हो भन्दाखेरि स्वर्गीय उद्देश्यको लागि अलग गरिएको मानिसहरूको समूह र झुन्डलाई भन्छ। संसारबाट अलग गरिएको झुन्डहरूलाई चाहिँ, समुदायलाई चाहिँ एक्लेसिया भनेर भनिन्छ। मसँग आमेन भनेर भन्नुहोला। एउटा कुरा हामी बुझौँ, परमेश्वरले हामीलाई पवित्र हुनको लागि बोलाउनु भएको छ। अर्को कुरा चाहिँ हामीलाई संसारबाट उहाँले हामीलाई अलग गर्नुभएको छ। संसारमै छौँ तर स्वर्गीय उद्देश्यलाई पुरा गर्ने व्यक्तिहरू हामी हौँ। मसँग आमेन भनेर भन्नुहोला। सो त्यो कारणले गर्दा बाइबलमा यसरी पाउँछौँ, प्रभुले जहाँ मानिसहरूलाई भेट्नुहुन्थ्यो त्यसलाई चाहिँ होली ग्राउन्ड भनेर भनेको छ। पवित्र ठाउँमा मानिसहरूलाई चाहिँ भेट्नुभएको छ। जुन जुन ठाउँमा परमेश्वरले मानिसहरूलाई भेट्नुभयो त्यो पवित्र ठाउँ भनेर उहाँले सम्बोधन गर्नुभयो। प्रस्थानको किताब 3:5 पदमा, बुक अफ एक्सोडसमा पढ्यो भने, 3:5 पढ्यो भने यसरी हामी पाउँछौँ। तब परमेश्वरले भन्नुभयो, यहाँ नजिक नआइज, तेरो खुट्टाबाट जुत्ता फुकाल, किनभने तँ उभिएको ठाउँ एउटा पवित्र भूमि हो। मलाई यस्तो लाग्छ यो दिनहरूमा हामीले जे कुरो परमेश्वरलाई दिन्छौँ त्यो ठाउँलाई हामीले पवित्र ठाउँ ठान्नु आवश्यकता छ। हामीले गर्दै मिनिस्ट्री जे पनि तपाईँले गर्नुहुन्छ त्यो ठाउँ पवित्र ठाउँ हो, जहाँ प्रभुसँग तपाईँ भेट्नुहुन्छ, बातचित गर्नुहुन्छ। अनि प्रभुले भन्नुभयो, म जसलाई त्यो ठाउँ चाहिँ पवित्र ठाउँ हो। अनि उहाँको मन्दिरलाई पनि उहाँले यसरी भन्नुभयो, भजन किताब 5:7 पदमा पवित्र मन्दिर भनेर भनेको छ। मसँग होली टेम्पल भनेर भन्नुहोस् त। पवित्र मन्दिर, परमेश्वरको मन्दिरलाई पनि पवित्र भनेर सम्बोधन गरेको छ। भजन किताब 5:7 यसो लेखेको छ, तर तपाईँको महान प्रेमले गर्दा म तपाईँको घरमा पस्न सक्छु, तपाईँको पवित्र मन्दिरमा आराधना गर्न सक्छु र आदर भक्तिसँग म तपाईँलाई दण्डवत गर्न सक्छु। अनि परमेश्वरको मन्दिरलाई पनि त्यहाँ पवित्र भनेर त्यहाँ सम्बोधन गरिएको छ। होली टेम्पल भनेर भनेको छ। अनि त्यो आदरको साथमा त्यो ठाउँमा म आउँछु। अनि मलाई यस्तो लाग्छ, परमेश्वरको उपस्थितिमा आउँदै गर्दा हामी कसरी आउँछौँ? हाम्रो नानीहरूलाई हामीले सिकाउनुपर्छ, हामी आफै पनि सिक्नुपर्छ। परमेश्वरको उपस्थितिमा आउँदा गर्दा के हामीभित्र त्यो पवित्र भय छ के त? यो दिनहरूमा नि शत्रुले यो कुरालाई खोसिरहेको हामी देख्छौँ। मानिसहरूले पवित्र भयलाई हराइपठाएको छ। तर परमेश्वरको भवनमा, परमेश्वरको उपस्थितिमा आउँदै गर्दाखेरि पवित्र भय हामीमा आउनु कति आवश्यकता छ। अनि भजनकारले भन्छ, म पवित्र मन्दिरमा आउने योग्यको पनि तपाईँको प्रेमको कारणले गर्दा मलाई बनायो भनेर त्यहाँ लेखेको छ। म आउँदा अति आदरको साथमा म तपाईँलाई दण्डवत गर्छु। अनि बाइबल यसरी भन्छ, परमेश्वर चाहिँ हामीसँग पवित्र स्थान र महापवित्र स्थानमा बोल्नुहुन्छ। भजन किताबमा तपाईँले पढ्नुभयो भने, प्रस्थान किताबमा तपाईँले पढ्नुभयो भने 26:33 तपाईँले पाउनुहुन्छ। त्यहाँ यसो लेखेको छ, त्यहाँ गवाईको सन्दुकको बारेमा लेखेको छ। अनि त्यहाँ चाहिँ पवित्र स्थान र महापवित्र स्थानको बारेमा त्यहाँ पाउँछौँ। अनि यो मोस्ट होली प्लेसमा चाहिँ बाइबलले भन्छ, प्रभु आफैले उहाँलाई रिभिल गर्नुभएको कुरा हामी पाउँछौँ। यहाँ पनि होली भन्ने शब्द पाउँछौँ। मसँग पवित्र भनेर भन्नुहोला। अनि परमेश्वर चाहिँ त्यो पवित्र ठाउँमा चाहिँ, महापवित्र स्थानमा चाहिँ देखा पर्नुभएको कुराहरू हामी पाउँछौँ। होली प्लेस अनि मोस्ट होली प्लेसमा चाहिँ उहाँले आफूलाई रिभिल गर्नुभएको कुराहरू हामी पाउँछौँ। अनि बाइबल यसरी भन्छ, पहिलो राजा 8 अध्यायको 4 पदमा तपाईँले पढ्नुभयो भने, च्याप्टर 8 भर्स 4 पढ्नुभयो भने तपाईँले यसरी पाउनुहुन्छ, तिनीहरूले परमप्रभुको सन्दुक र भेटुने पाल र त्यसमा भएका सबै पवित्र सामानहरू बोकेर लगे। तपाईँको साथीलाई पवित्र सामानहरू भनेर भन्नुहोला। अनि त्यो कारणले गर्दा प्रिस्टले के काम गरेको छ भनेदेखि युटेन्सिल्सहरू, भाँडोहरू पनि पवित्र भनेर सम्बोधन गरेको छ। मसँग आमेन भनेर भन्नुहोला। परमेश्वरको उपस्थितिमा लगेको हरेक कुराहरू पवित्र हुन्छ। मसँग आमेन भनेर भन्नुहोला। बाइबलले भनेको छ भाँडोहरू पनि। जोडसँग ताली बजाई परमेश्वरलाई महिमा देऊ न। परमेश्वर पवित्र हुनुहुन्छ। त्यो कारणले गर्दा मैले पवित्रताको बारेमा आज प्रचार गर्दैछु। उहाँको हरेक कुराहरू पवित्र छ, उहाँलाई दिएको कुराहरू पवित्र छ, उहाँलाई अर्पण गरेको कुराहरू, इभन भाँडोहरू पनि त्यहाँ भनेको छ पवित्र छ। अनि त्यो बोक्ने काम चाहिँ पुजारीहरूले अनि त्यहाँ लेबीहरूले चाहिँ पाएको कुरा हामी पाउँछौँ। त्यसपछि बाइबलले भन्छ मोस्ट होली अल्टर, पवित्र वेदीको बारेमा पनि चर्चा गरेको छ। प्रस्थानको किताब 29को, बुक अफ एक्सोडसमा पढ्नु भने 29को 37मा भन्छ, त्यसरी हामी पाउँछौँ, यसरी वेदी महापवित्र हुनेछ। वेदी त्यो अल्टर चाहिँ महापवित्र हुनेछ। त्यो होली अल्टरको बारेमा यहाँ चर्चा गरेको छ। अनि परमेश्वरको हरेक कुराहरू पवित्र छ। तपाईँका साथीलाई पवित्र छ भनेर भन्नुहोला। पुजारीहरूले जुन चाहिँ लुगा, जुन चाहिँ गार्मेन्ट्सहरू लगाउँथे, त्यो बारे चर्चा नगरौँ, त्यो पनि पवित्र भनेर भनेको छ। मसँग आमेन भनेर भन्नुहोला। त्यो पवित्र लुगाको बारेमा चर्चा गरेको छ। अनि जुन चाहिँ तेल अभिषेक गरिन्थ्यो त्यसलाई होली अनोइन्टिङ ओइल भनेर भनेको छ। त्यो चाहिँ पवित्र अभिषेक गरेको तेल भनेर भनेको छ। अनि बाइबलमा तपाईँले पढ्नुभयो भने होली पर्फ्युमको बारेमा पनि कुरा गरेको छ, पवित्र पर्फ्युमको बारेमा पनि कुरा गरेको छ। अनि बुक अफ नम्बर्समा पढ्नुभयो भने च्याप्टर 5को 17मा पढ्नुभयो भने होली वाटरको बारेमा पनि त्यहाँनिर लेखिएको छ, पवित्र त्यो पानीको बारेमा पनि लेखेको छ। अनि मानिसले जे जे कुराहरू अफर गर्थ्यो, परमेश्वरलाई दिन्थ्यो उपहारहरू, त्यो पनि होली हुन्थ्यो। मसँग आमेन भनेर भन्नुहोला। होली अफर भनेर त्यहाँ बाइबलमा भनेको छ। होली गिफ्ट्सहरू चाहिँ परमेश्वरको अगाडि लिएर आउँथ्यो। अनि परमेश्वरको सन्दुक पनि, आर्क पनि होली थियो। मसँग आमेन भनेर भन्नुहोला। इभन हामीले दिएको टाइथ्सहरू पनि पवित्र छ। तपाईँको साथीलाई पवित्र छ भनेर भन्नुहोला। त्यो अहिले तपाईँले बाइबल पढ्नु, लेभिटिकसमा तपाईँले पढ्नुभयो भने 27को 30मा तपाईँले पाउनुहुन्छ। तपाईँले जो प्रभुलाई दिनुहुन्छ नि अनर गरेर, त्यो पवित्र छ। अब तपाईँलाई म टाइथको बारेमा एक दुईवटा कुरा म पछि राख्नेछु, तर म अहिले तपाईँलाई बताइराख्छु। 10 अंश भने जो नयाँहरूको लागि है, 10 अंश भन्ने जो शब्द छ, जुन चाहिँ 10% परमेश्वरको लागि अलग गर्छौँ, यो तपाईँको होइन। बाइबलले भन्छ यो चाहिँ परमेश्वरको हो। यो चाहिँ परमेश्वरलाई हामीले अनर गरेर दिएको। न्यू टेस्टामेन्टमा त अझै ज्यादा हुनसक्छ, किनकि यो व्यवस्था आउनुभन्दा पहिला अब्राहमले चाहिँ मल्कीसेदेकलाई दिएको हामी देख्छौँ। त्यो कारणले गर्दा यो चाहिँ परमेश्वरलाई अनर गरेर दिनु, यो हाम्रो होइन। तपाईँले बुझ्नुपर्छ, दशांश हाम्रो होइन, यो परमेश्वरको हो। मसँग आमेन भनेर भन्नुहोस्। त्यहाँदेखि उब्रेको पैसा मात्र हाम्रो। त्यहाँदेखि तपाईँले फ्री will offering दिनुहुन्छ कि तपाईँले कसलाई दिनुहुन्छ, त्यो चाहिँ तपाईँको राजी खुसी हो। तर बाइबलले भन्छ टाइथ चाहिँ परमेश्वरको। मसँग आमेन भनेर भन्नुहोला। अनि त्यो कारणले गर्दा जब तपाईँले त्यो टाइथ प्रभुको अगाडि लिनुहुन्छ, त्यो होली भएर जान्छ, पवित्र भएर जान्छ। मसँग आमेन भनेर भन्नुहोला। यो परमेश्वरले त्यो अवसर, त्यो मौका उहाँले हामीलाई दिनुभएको छ। बाइबलले भन्छ देऊ अनि तिमीहरूलाई दिइनेछ। बुक अफ मलाखाईमा 3:10मा तपाईँले पढ्नुभयो भने उहाँले बाचा अनि प्रतिज्ञा गर्नुभयो स्वर्गको झ्याल अनि ढोकाहरू खोलिकन। अब त्यो बारे हामी हेरिराख्ने छैनौँ, तर यसो लेखेको छ, तपाईँले भूमिको उब्जनीबाट जुन चाहिँ कुराहरूबाट तपाईँले दशांश दिनुहुन्छ ती परमप्रभुको निम्ति पवित्र छ। वाह, कति राम्रो कुरो। हामीले त्यो अवसर, त्यो मौकाहरू उहाँले हामीलाई दिनुभएको छ। इभन लुकको किताबमा तपाईँले पढ्नुभयो भने 1:17मा यसो लेखेको छ, प्रफेट्सहरूलाई पनि होली भनेर सम्बोधन गरिएको छ। अगमवक्ताहरू यसरी लेखेको छ, पवित्र अगमवक्ताहरूको मुखद्वारा बोल्नुभयो, अगमवक्ताहरूलाई पनि पवित्र भनेर त्यहाँ सम्बोधन गरिएको छ। इभन तपाईँले न्यू टेस्टामेन्टमा तपाईँले पढ्नुभयो भने अपोस्टल्सहरूलाई, प्रेरितहरूलाई पनि के भनेको छ भन्दाखेरि नि पवित्र प्रेरितहरू भनेको छ। तपाईँले 3 अध्यायको 5मा पढ्नुभयो भने यसरी पाउनुहुन्छ, जुन कुरा उहाँको पवित्र प्रेरितहरू र अगमवक्ताहरूलाई पवित्र आत्माद्वारा अहिले प्रकट भएको छ, त्यो अरू पुस्ताका मानिसहरूलाई जनाएको थिएन। त्यो कारणले गर्दा मैले एउटा कुरो मेरो लाइफमा बुझेको कुरा नि, जब प्रभुलाई हामीले लाइफ दिन्छौँ हामीले कम्प्लिटली कन्सिक्रेट गर्नुपर्छ। हामी कुन चाहिँ गल्लीमा जान्छौँ, कोसँग हामी बातचित गर्छौँ, त्यो ठुलो कुरा हो।
अनि मेरो लाइफमा मैले यो कुरो सिकेँ, प्रभु मसँग पर्सनली बोल्न सुरु गर्नुभयो। प्रभु जब मसँग बोल्नुभयो अनि मैले आफूलाई याद दिलाउनुपर्छ, म चाहिँ कन्सिक्रेट गरेको, म अलग गरेको मान्छे हो। मेरो व्यवहार, मैले के हेर्दैछु, मैले के गर्दैछु, म कोसँग बातचित गर्दैछु, ठुलो कुरा चाहिँ हो। अनि बाइबलले चाहिँ यसरी भन्छ, अपोस्टल्सहरूलाई पनि पवित्र भनेर त्यहाँ सम्बोधन गरेको छ। अनि परमेश्वरको सबातलाई अथवा परमेश्वरको सबातलाई पनि पवित्र दिन भनेर भनेको छ। मसँग आमेन भनेर भन्नुहोला। हप्तामा एक दिन जब परमेश्वरको लागि छुट्याउनुहुन्छ नि, त्यो दिन तपाईँको लागि पवित्र दिन हो। मसँग आमेन भनेर भन्नुहोला। परमेश्वरलाई दिनुहोस् त्यो दिन। तपाईँले कुन दिन परमेश्वरको लागि छुट्याउनुहुन्छ, दिनुहोस् प्रभुको लागि। त्यो दिन तपाईँको माइन्डलाई एकदम फ्री राख्नुहोस् अनि प्रभुसँग समय जिउन थाल्नुहोस्। अब अर्को कुरा चाहिँ तपाईँले गर्ने आराधना पनि पवित्र हुनुपर्छ। मसँग आमेन भनेर भन्नुहोला। त्यो वर्सिपरहरूलाई प्रभुले आज्ञा गर्नुभयो। तपाईँले बाइबलमा पढ्नुहुन्छ लेबी किताब 20:7 र 8मा यसो लेखेको छ, आफैलाई ममा अर्पण गरेर पवित्र हो, किनभने म परमप्रभु तिमीहरूको परमेश्वर हुँ। तिमीहरूले मेरो विधिहरू पालन गर, तिमीहरूलाई पवित्र तुल्याउने परमेश्वर म नै हुँ। वर्सिपरहरूलाई पनि प्रभुले भन्नुभयो, हामी सबै परमेश्वरको आराधना गर्ने मानिसहरू हौँ है। यहाँनिर इजरायलको टिम मात्र होइन, हामी सबैजनालाई आराधना गर्न परमेश्वरले बोलाउनु भएको छ। मसँग आमेन भनेर भन्नुहोला। त्यो कारण वर्सिपरहरूलाई पनि बाइबल यसरी भन्छ, तिमीहरू चाहिँ होली हुनु, तिमीहरू पवित्र हुनु, किनकि हाम्रो परमेश्वर पवित्र हुनुहुन्छ। उहाँ पवित्रतामा उहाँ वास गर्नुहुन्छ। पहिलो इतिहासको किताब 16 अध्यायको 29मा पढ्नुभयो भने त्यसरी पाउनुहुन्छ, परमप्रभुलाई उहाँको नाउँ अनुसारको महिमा दिउँ, भेटी लिएर उहाँको सामु आउँ, उहाँको पवित्रताको वैभवमा परमेश्वरलाई दण्डवत गर, आराधना गर। बडो रमाइलो कुरा चाहिँ पवित्रताको वैभवमा चाहिँ उहाँलाई दण्डवत गराउनु बाइबलले भन्छ। परमेश्वरको जे पनि छ त्यो पवित्र हो। मसँग आमेन भनेर भन्नुहोला। परमेश्वरको जे पनि कुराहरू छ त्यो चाहिँ पवित्र छ। तपाईँको साथीलाई पवित्र छ भनेर भन्नुहोला। अनि त्यहाँ हामीले मङ्गनीलाई पनि पवित्र मङ्गनी भनेको कारण थियो, विवाहलाई पनि पवित्र विवाह भनेको कारण थियो। परमेश्वरलाई सुम्पेर परमेश्वरको इच्छा अनुसार जे पनि गर्छौँ, एभ्रिथिङ, सबै कुराहरू चाहिँ बाइबलले भन्छ त्यो चाहिँ पवित्र छ। अनि बाइबलले भन्छ, बाइबल यसरी पनि भन्छ, परमेश्वरको कभनेन्टको बारेमा हामी हेर्छौँ भने, परमेश्वरको करारको बारेमा हेर्छौँ भने, लुका किताब च्याप्टर 1 को 72मा तपाईँले पढ्नुभयो भने पाउनुहुन्छ, आफ्नो पवित्र करार स्मरण गर्नलाई भनेर लेखेको छ। परमेश्वरले चाहिँ उहाँको पवित्र करारलाई स्मरण गर्नुहुन्छ। उहाँको प्रमिसेस, उहाँको प्रतिज्ञा पनि पवित्र छ। मसँग आमेन भनेर भन्नुहोला। भजन किताब 105 को 42मा पढ्नुभयो भने यहाँ उहाँले आफ्नो अब्राहमलाई सेवकलाई दिनुभएको पवित्र अथवा प्रतिज्ञालाई उहाँले स्मरण गर्नुभयो। उहाँको प्रमिसेस, उहाँको प्रतिज्ञाहरू पनि पवित्र छ। तपाईँको साथीहरूलाई पवित्र छ भनेर भन्नुहोला। धर्मशास्त्र पनि बाइबलले भन्छ पवित्र छ। धर्मशास्त्र लेख्ने मानिसहरूलाई पनि पवित्र भनेर त्यहाँ सम्बोधन गरेको छ। अनि पवित्र आत्माद्वारा नै यिनीहरू इन्सपायर भइकन चाहिँ यो पवित्र शास्त्र चाहिँ लेखिएको छ। अनि हाम्रो परमेश्वर चाहिँ मलाई हेर्नुहोस् त, पवित्र स्वर्गमा चाहिँ डुवेल गर्नुहुन्छ, पवित्र स्वर्गमा चाहिँ उहाँ वास गर्नुहुन्छ। मसँग आमेन भनेर भन्नुहोला। भजन किताब 20 को 7 पदले भन्छ यसरी, उहाँले आफ्नो दाहिने बाहुलीको उद्धार गर्ने शक्तिद्वारा आफ्नो पवित्र स्वर्गबाट उहाँले हामीलाई उत्तर दिनुहुन्छ। हाम्रो परमेश्वर चाहिँ पवित्र स्वर्गमा वास गर्नुहुन्छ। पवित्र भनेर भन्नुहोला। ल, उहाँको सेवकाई गर्ने एन्जल्सहरूलाई, स्वर्गदूतहरूलाई पवित्र भनेर बाइबलमा भनेको छ। मसँग आमेन भनेर भन्नुहोला। मर्कुसको किताब 8 अध्यायको 38मा तपाईँले पढ्नुभयो भने त्यहाँ यसो लेखेको छ, आफ्ना पिताको महिमामा पवित्र दूतहरूसँग आउँदा त्यसदेखि शर्माउने छ भनेर त्यहाँ लेखेको छ। पवित्र दूतहरूको बारेमा त्यहाँ उल्लेख गरेको छ। बाइबलमा नि प्रभु आफैलाई पनि 25 टाइम्सभन्दा पनि बढी चाहिँ उहाँलाई होली भनेर भनेको छ, पवित्र भनेर भनेको छ। अनि 51 टाइम्स चाहिँ बाइबलमा चाहिँ प्रभुलाई चाहिँ होली वान अफ इजरायल भनेर भनेको छ, इजरायलको पवित्र परमेश्वर भनेर भनेको छ। अनि पितालाई पनि पवित्र भनेर सम्बोधन गरिएको छ।
अनि उहाँको पुत्र सेवकको रूपमा पुत्रलाई पनि प्रेरित किताब 4:27 पदले भन्छ, उहाँ पनि पवित्र सर्भेन्ट भनेर भनेको छ, पवित्र सेवक भनेर प्रभुलाई पनि सम्बोधन गरेको छ। अनि पवित्र आत्मा परमेश्वरलाई बाइबलमा घरिघरि रिपिटेडली घरिघरि चाहिँ कमसेकम 83 पल्ट होली भनेर भनेको छ, पवित्र भनेर भनेको छ। अनि बाइबलमा तपाईँले पढ्नुभयो भने यशैया किताब 6 अध्यायमा पढ्नुभयो भने ट्रिनिटी गडलाई चाहिँ, त्रिएक परमेश्वरलाई चाहिँ स्वर्गदूतहरूले चाहिँ पवित्र अनि पवित्र भनिरहन्छन्। मसँग आमेन भनेर भन्नुहोला। 6 अध्यायको 3 तपाईँले पढ्नुभयो भने सर्वशक्तिमान परमप्रभु पवित्र पवित्र, सारा पृथ्वी उहाँको महिमाले भरेको छ। अनि बुक अफ रेभलेसनमा तपाईँले पढ्नुभयो भने हेभेनली बिङ्सहरूले पनि जोड जोडसँग कराउँदै आदरको साथमा परमेश्वरले यसरी भन्छ, पवित्र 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 परमप्रभु सर्वशक्तिमान परमेश्वर, जो हुनुहुन्थ्यो र हुनुहुन्छ, जो हुन आउनुहुनेछ। Holy holy the Lord God Almighty भनेर चाहिँ तिनीहरूले परमेश्वरको अगाडि कराउँछन्। तिनीहरूको आवाजहरूलाई सुन्न सकिन्छ। अनि त्यही कारणले गर्दा हाम्रो परमेश्वर पवित्र हुनुहुन्छ। जसुवालाई भन्नुभयो, तैँले टेकेको ठाउँ चाहिँ पवित्र छ, भोलिको दिन चाहिँ म अद्भुत काम गर्न गइरहेको छु, तिमीले आफूलाई पवित्र बनाऊ। अब यस समय हामी परमेश्वरको वचन हेर्दै गर्दाखेरि एउटा कुरो के थाहा गरौँ भन्दाखेरि चाहिँ पवित्रताको कुराहरूमा हामी ध्यान दियौँ। बाइबल यसरी भन्छ, बुक अफ रेभलेसनमा त तपाईँले पढ्नुहुन्छ 22 अध्यायको 11 पवित्र हुने चाहिँ पवित्र नै होस्, अझै पवित्र होस् भनेको छ। अपवित्र हुने चाहिँ त्यत्तिकै बसिरहोस् भनेको छ। परमेश्वरले काहीँ न काहीँ सेपरेट गरिराख्नु भएको छ। पवित्र जीवन जिउनको लागि आफूलाई बाँकी कहीँ पनि कसर नराख्नुहोस्। संसार फोहोर छ, त्यो फोहोर अथवा मैला कुराहरू फैलिरहेको छ। तर यो समयहरूमा उहाँको छोराछोरीलाई उहाँको आज्ञा के छ भने अझै पवित्र हुने आज्ञा उहाँले दिनुहुन्छ। मसँग आमेन भनेर भन्नुहोला। हाम्रो जीवनमा पवित्रताको खोजीलाई कहिले पनि धिमा हुन नदिनुहोस्, खोज्नुहोस्, पवित्रताको जीवन जिनै राख्नुहोस्, त्यो उहाँको आज्ञा हो। कसैले यसरी प्रार्थना गरेको छ, उहाँले यसरी भन्नुहुन्छ, प्रभु एउटा पापी क्षमा भएको जस्तै मलाई पवित्र पार्नुहोस्। उसको डेलीको प्रार्थना छ, Lord make me holy, तपाईँले मलाई होली बनाउनुहोस्। जसरी एउटा सिनरले प्रार्थना गर्दछ, जसरी एउटा सिनरले तपाईँले क्षमा गर्नुहुन्छ एउटा पापीलाई, त्यसरी नै तपाईँले मलाई पवित्र बनाउनुहोस्। आज हाम्रो सबैको एउटा प्रार्थना चाहिँ यो प्रार्थना हुनुपर्छ। तपाईँले संसारमा हेर्नुभयो भने परीक्षाहरू लक्षप्राय छ। आज हावा नै प्रदूषित भएको हामी देख्छौँ। तर प्रत्येक परीक्षाको बिचमा परमेश्वरले हामीलाई उम्किने बाटो पनि उहाँले हामीलाई दिनुभएको छ। त्यो बाटोलाई उहाँले प्रबन्ध पनि गर्नुभएको छ। बाइबलले भन्छ उहाँको अनुग्रह चाहिँ यथेष्ट छ, प्रचुर मात्रामा उहाँको अनुग्रह चाहिँ उहाँले हामीलाई दिनुभएको छ। परमेश्वर हामीमा काम गर्नुहुन्छ अनि हामीले पनि उहाँसँगै मिलेर काम गर्नुपर्छ। मिश्रमा युसुफले पनि पवित्र जीवन बिताएको कुरा हामी पाउँछौँ। बेबिलोनमा दानियलले पनि पवित्र जीवन बिताएको छ। आज संसारमा नि अपवित्रताको कुराहरू चाहिँ नि त्यो छाल जस्तै खडा भइरहेको छ हरेकको अगाडि। सायद यसको अगेन्स्टमा उभिनु मान्छेलाई सहज छैन होला, तर एउटा कुरो याद गर्नुहोस्, असम्भव पनि छैन। हाम्रो परमेश्वर सम्भवको परमेश्वर हुनुहुन्छ। परमेश्वरले हामीलाई राजकीय पुजारीगिरी, एउटा पवित्र जाति र विशेष उहाँको जन हुनको लागि उहाँले हामीलाई चयन गर्नुभएको छ। उहाँको इच्छा छ यस्तो जेनेरेसनको बिचमा, पुस्ताको बिचमा काम गर्न उहाँले हामीलाई बोलाउनु भएको छ, जो चाहिँ टेढा भएका पुस्ताहरूको बिचमा, बरालिएको पुस्ताहरूको बिचमा परमेश्वरले हामीलाई परमेश्वरको निर्दोषी सन्तान भइकन संसारमा ज्योति जस्तै देखा पर्नको लागि उहाँले हामीलाई बोलाउनु भएको छ। यो हाम्रो बोलावट हो।
एउटा यस्तो बाङ्गो अनि टेढो भएको पुस्ताको बिचमा परमेश्वरले तपाईँलाई त्यो पवित्रताको ज्योति दिएर तपाईँलाई खडा गर्न गइराख्नु भएको छ। यो तपाईँहरूको लागि बोलावट हो। आजको दिन हाम्रो सहरहरू चाहिँ सदोम र गोमरा जस्तो भइरहेको छ। पाप चाहिँ मान्छेको लागि फेसन भएको छ। याद गर्नुभएको छ? पाप गर्नु के यस्तो मान्दैन। मान्छेले पाप गर्दै गरेको कुरा त सोसियल मिडियामा ओपनली पोस्ट गर्छ आजकल। हाम्रो छोराछोरीहरूलाई पनि देख्छौँ। तर याद गर्नुहोला, परमेश्वरले तपाईँ अनि हामीलाई ती कुराहरूबाट अलग गर्दै हुनुहुन्छ। परमेश्वरले यो दुई सहरहरूलाई कसरी नष्ट गर्नुभयो? ईश्वरहीन जीवन बिताउनेहरूको एउटा इक्जाम्पलको रूपमा हामी देख्न सक्छौँ। किनकि सदोम अनि गमोरालाई परमेश्वर कसरी नाश गर्नुभयो? पत्रुसको किताबमा हामीले पढ्यौँ भने यसरी पाउँछौँ, यी सबै कुराहरू पक्लेर जान्छ भन्ने जानेर सबै मानिस पवित्र जीवन र भक्तिमा तिमीहरू कस्तो किसिमको मानिस हुनुपर्छ? हामी आफूलाई चयन गरौँ पवित्र जीवन र भक्तिको जीवन जिउनको लागि। अनि पवित्र जीवन जिउनको रहस्य छ नि, त्यो परिवर्तित मनमा छ। मसँग आमेन भनेर भन्नुहोला, किनकि रोमी किताब 12:12 हामीले अलरेडी कभर गरेका छौँ। त्यो ट्रान्सफर्मेसनको सिजनको बारेमा हामीले त्यहाँ चर्चा गरेका छौँ। परिवर्तित मन कस्तो हुन्छ? तपाईँ परमेश्वरको वचनले धुएको व्यक्तिहरू हुनुहुन्छ, तपाईँहरू परमेश्वरको रगतले धुएका व्यक्तिहरू हुनुहुन्छ। अनि तपाईँ जहाँ जानुहुन्छ तपाईँले भन्नुहोस्, म येशूको रगतले धुएको छु, मेरो माइन्डलाई येशूको रगतले धुनुभएको छ, परमेश्वरको वचनले धुएको व्यक्ति म हुँ भनेर तपाईँले भन्न सुरु गर्नुहोस्। किनकि बाइबलले भन्छ जे पनि उहाँको कुराहरू छ सबै कुराहरू पवित्र छ। अनि उहाँले हामीलाई पवित्र हुनको लागि बोलाउनु भएको छ। उहाँको थ्रोनदेखि लिएर सिंहासनदेखि लिएर हरेक कुराहरू पवित्र छ, स्वर्गदूतहरू पवित्र छ, अनि उहाँको हरेक कुराहरू हामी पवित्र देख्न सक्छौँ। हिब्रू किताब 12 अध्यायको 12 पढ्नुभयो भने त्यहाँ यसरी पाउनुहुन्छ, यसकारण लत्रेका हातहरू उठाऊ, दुर्बल घुँडाहरू बलिया बनाऊ, तिमीहरू हिँड्ने बाटो सोझो बनाऊ, ताकि लङ्गडोको गोडा चाहिँ नखुस्कोस् तर निकोस्। तिमीहरू हिँड्ने बाटोमा चाहिँ हिलिङ आओस्, चङ्गाइ आओस् भनेर भनेको। सबै मानिसहरूसँग शान्तिमा बस्ने र पवित्र हुने प्रयत्न गर। पवित्रता बिना कुनै मानिसले प्रभुलाई देख्न सक्दैन। म तपाईँलाई एउटा प्रश्न गरौँ, तपाईँहरू कतिजना परमेश्वरलाई देख्न चाहनुहुन्छ? हात हल्लाउनुहोस् त। हामी हरेक देख्न चाहन्छौँ। तर हिब्रू किताब 12:14 पदले भन्छ, विदाउट होलिनेस, पवित्र आत्मा, पवित्रता बिना हामी परमेश्वरलाई देख्न सक्दैनौँ। परमेश्वरले आफूलाई पवित्र राख्नु भएको छ। अनि जब हामी पवित्रतामा आउँछौँ भने उहाँलाई हामी देख्न सक्छौँ। किनकि यो समय चाहिँ परमेश्वरले अद्भुत तरिकाले हाम्रो जीवनमा कार्य गरिराख्नु भएको छ। गलेका हातहरू उठाऊ भनेर ट्रान्सलेसनले भन्छ, काँपिरहेको गोडाहरू चाहिँ बलियो बनाऊ, सोझो बाटोमा हिँडिरहौ, लुला खुट्टाहरू खुस्किनु नदेऊ, बरु निको होस्। अब समय आएको छ। तपाईँहरू कतिजना यस्तो व्यक्तिहरू हुनुहुन्छ, म त पवित्रताको बाटोमा हिँड्नै सक्दिनँ, मेरो हातहरू त गलेको छ भनिराख्नु भएको छ, मेरो गोडाहरू त काँपिरहेको छ तपाईँले भनिराख्नु भएको छ भने परमेश्वरले एउटा कुरा तपाईँलाई भन्दै हुनुहुन्छ, 2026मा जाँदै गर्दा अब गलेका हातहरू तपाईँले उठाउनुपर्छ है, काँपिरहेको गोडाहरू अब तपाईँले बलियो बनाउनुपर्छ, सोझो बाटोहरूमा तपाईँ हिँडी नै राख्नुपर्छ। जस्तै स्थिति र परिस्थिति आए तापनि तपाईँको लुला परेको खुट्टाहरू चाहिँ खुस्किनु नदिनुहोस्, बरु अब निको होस् भनेर प्रार्थना गर्नुहोस्।
अनि त्यसपछि भन्छ मानिसहरूसँग मिलेर बस्न अनि पवित्र जीवन बिताउन बल गर। तपाईँको साथीलाई बल गर भनेर भन्नुहोला। बडो रमाइलो कुरा चाहिँ बाइबल यसरी भन्छ, मानिसहरूसँग मिलेर बस्न अनि पवित्र जीवन बिताउनको लागि चाहिँ बल गर। तपाईँको साथीलाई बल गर भनेर भन्नुहोला। किन यसो लेखेको छ, किनभने पवित्र नभई कसैले प्रभुलाई देख्नै सक्दैन। यदि यो काम गरेन भने हिब्रूको लेखकले यसरी भन्छ, होस राख, कसैले पनि परमेश्वरको अनुग्रह चाहिँ नगुमाएको होस्। येशूको लाइफमा के भयो अनि बाइबलमा हामीले त्यसको बारेमा हामी पाउँछौँ। परमेश्वरको अनुग्रहको त्यो रेभलेसनलाई, त्यो वरदानलाई चाहिँ तिमीहरू नगुमाऊ भनेर त्यहाँ भनिएको छ। अनि तपाईँले फिलिपी किताब 2 अध्यायको 12 देखि 13 मा पढ्नुभयो भने यसो लेखेको छ, पवित्र हुने कुरामा चाहिँ आफूलाई प्रयत्न गर भनेर भनेको छ। ख्रीष्ट र उहाँको पवित्र आत्माबाट दिएको अनुग्रहद्वारा परमेश्वर हामीलाई पवित्र तुल्याउँदै हुनुहुन्छ। हामी आफैले आफूलाई पवित्र हुनको लागि हामीले प्रयत्न गर्नुपर्छ। अनि यो कुरा गर्नको लागि परमेश्वरको आज्ञालाई पालन नगरिकन पटक्कै हुँदैन। अनि त्यहाँ चाहिँ हिब्रू किताबमा तपाईँले पढ्नु भने 12 अध्यायमा त्यहाँ लिस्ट छ, थुप्रो कुराहरू छ त्यहाँ, अमेलता, अनेकता, थुप्रो कुराहरू छ त्यहाँनिर। तपाईँले पढ्नुभयो त्यो बिटरनेसको कुराहरू पनि हामी पाउँछौँ। यो सबै कुराबाट बाहिर निस्केर आउनु भनेर उहाँले आज्ञा गर्नुभएको छ। त्यसपछि तिमीहरू पवित्रतामा तिमीहरू अगाडि बढ्न सक्छौ। फिलिप किताब 2 अध्यायको 12 र 13 मा तपाईँले पढ्नु त्यहाँ पाउनुहुन्छ। यो चाहिँ परमेश्वरको आज्ञा हो। तिमीहरू पवित्र हो, प्रभुले भन्नुभयो, किनभने म पवित्र छु। पहिलो थेसलोनिकी किताब 4 अध्यायको 3 पदले भन्छ, परमेश्वरको इच्छा, परमेश्वरको विलको बारेमा हामी पाउँछौँ। उहाँको इच्छा हामीप्रति के छ भन्दाखेरि तिमीहरूको पवित्रकरण हो भनेर भन्नुभएको छ। तिमीहरूलाई पवित्र बनाउनु चाहिँ मेरो इच्छा हो। मसँग आमेन भनेर भन्नुहोला। अनि त्यही कारण बाइबलले भन्छ, पवित्रता बिना कुनै मानिसले परमेश्वरलाई देख्न सक्दैन। मत्ती किताब 5 अध्यायको 8 पदमा पनि हामी पाउँछौँ, हृदयमा शुद्ध हुने मानिसले परमेश्वरलाई देख्न सक्छ। हिब्रूको लेखकले यसरी भनेको छ, यदि तिमीहरूको रेसलाई, तिमीहरूको दौडलाई तिमीहरूले दौडिनु भने एउटै गोल तिमीहरूले राख्नुपर्छ। त्यो चाहिँ के हो भन्दाखेरि मानिसहरूसँग शान्तिमा बस्नुपर्छ अनि परमेश्वरको अगाडि तिमीहरू पवित्र हुनुपर्छ। यो शान्ति भनेको चाहिँ, पिस भनेको चाहिँ धार्मिकताको फल हो। मसँग आमेन भनेर भन्नुहोला। धार्मिकताको फल हो। हिब्रू किताब 12 को 11 मा तपाईँले पढ्नु पाउनुहुन्छ। यो दुईवटा लक्ष्य चाहिँ तपाईँको जीवनमा राख्नुपर्छ, किनकि प्रभु आफै पनि उहाँले त्यो प्रिस्टली ड्युटी निभाउँदै गर्दाखेरि, पुजारीको मिनिस्ट्री उहाँले गर्दै गर्नुहुँदाखेरि हिब्रू किताब 7 अध्यायको 1 र 2 मा पढ्नुभयो भने त्यहाँ लेख्छ किङ अफ पिस भनेर त्यहाँ भनेको छ र किङ अफ राइचियसनेस भनेर भनेको छ। जब मानिसहरू नि यो प्रिस्टली मिनिस्ट्रीमा आउँछ, जब पुजारीको सेवकाईमा मानिसहरू पछि जान्छन् नि उहाँको छोराछोरी, त्यति बेला चाहिँ यो कुराहरूद्वारा मानिसहरू चिनिन सुरु हुन्छ। किङ अफ पिस भनिकन किङ अफ राइचियसनेस भनेर उनीहरू चिनिन थाल्छन्। धार्मिकताको राजा र शान्तिको राजा भनेर अथवा राजकुमार पनि त्यहाँ भनिएको छ। अब्राहमले मल्कीसेदेकलाई भेट्दै गर्दाखेरि चाहिँ त्यहाँनिर हामी पाउँछौँ, तिनी चाहिँ धार्मिकताको राजा अथवा सलेमको राजा र शान्तिको राजा भनेर त्यहाँ भनिएको छ। अब अन्त्याउँदै गर्दाखेरि हामीले एउटै कुरो थाहा गरौँ, जोसुवालाई प्रभुले भन्नुभयो, भोलिको दिन परमेश्वरले अद्भुत काम गर्न गइराख्नु भएको छ, तिमीले आफूलाई पवित्र बनाऊ। अनि जोसुवाको परमेश्वरसँग मुठभेट हुँदै गर्दा परमेश्वरले भन्नुभयो, तिम्रो स्यान्डल खोला, तिम्रो जुत्ता फुकाला, तिमी उभिएको ठाउँ चाहिँ पवित्र छ। र हाम्रो परमेश्वर चाहिँ पवित्र परमेश्वर हुनुहुन्छ। अनि पवित्र जीवन जिउनको लागि कुनै कसर, कुनै बाँकी तपाईँले नराख्नुहोस्, किनकि उहाँको बाचा छ, उहाँको प्रतिज्ञा छ हामीसँग। उहाँले उहाँको बाचालाई पुरा गर्छु भनेर उहाँले प्रतिज्ञा गर्नुभएको छ। यति बेला हाम्रो आँखा बन्द।